सबैजनालाई नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। आज फेरि नै म निनीको भ्लग स्टार्ट गर्दैछु। स्वागत छ तपाईँहरूलाई गीता प्रधान अफिसियलमा। आज चाहिँ भिडियो मुलाको अचारको आउँदैछ साथीहरू, सबैजनाले हेरिदिनु होला। निनीले चाहिँ सबै मुलाको अचारको सबै रेसिपीहरू देखाउनु हुनेछ। सबैजनाले स्किप नगरिकन हेरिदिनु होला साथीहरू, हेर्दै गर्नु ल।
मुलाको अचार बनाउनु चाहिँ मुलाहरू सुकेर रेडी भयो साथीहरू। मैले उठाएर लिएर आएँ भर्खरै। मुला सुकेपछि मुला यस्तो हुनुपर्छ कि यस्तो ललालुलु ललालुलु भयो भने बल्ल यो अचार बनाउन लायक हुन्छ साथीहरू। अनि फेरि यहाँ चाहिँ अदुवा अनि लसुनलाई चिरेर काटेर दिनभरि घाममा सुकाएको हो। यो चाहिँ एक घाम सुकाएँ, यो चाहिँ दुई घाम भयो सुकाएको। यहाँ चाहिँ मरमसलाहरू, यहाँ तोरी, यहाँ पनि छ तोरी, यसमा नटार यहाँ राखेको। अनि यो ज्वानो, यो चाहिँ टिमुर, यो चाहिँ मरिच, सोप, यो चाहिँ ल्वाङ, अलिअलि एक दुईवटा फर्सियामी पनि परेछ। अनि पछि यो धनियाँ, यहाँ चाहिँ छ मेथी, मरिच, यहाँ पनि छ तोरी अलिकता यसमा नटाएर। यहाँ चाहिँ जिरा। अब म भुट्न जाँदैछु। यहाँ चाहिँ सुकेको खुर्सानी, मेरो चाहिँ मुला धेरै छ, 30 किलो मुला, त्यही भएर धेरै छ खुर्सानीहरू, देख्न सक्नुहुन्छ। अब भुट्छु म। मैले चाहिँ सबै राखेर यहाँ भुट्दैछु साथीहरू। यहाँ अझै यत्रो छ मसला, त्यहाँ तोरी चाहिँ छ। 30 किलो मुला भनेपछि हेर्नु कति लाग्छ मसला। यसलाई चाहिँ एकदम बेसरी पहिला यो कराही तताउने, त्यसपछि अनि सानो ग्यास बनाएर डढ्छ है, सानो सानो आँच बनाएर मजाले तताउने मात्र हो कि यसलाई। यो बेसरी उ गऱ्यो भने त डढिहाल्छ, तितो हुन्छ झन्। अनि हल्का बास्ना, यसको बास्ना आउनको लागि हल्का यो उ गर्ने मात्र हो कि, यसलाई तताउने मात्र हो। यस्तो भुट्ने भनेर बेसरी त्यो खर्दिँदैन भुट्ने होइन कि, ठिक्कको भुट्ने हो कि। यो त बेसरी भाँडो तताउने अनि ग्यास सानो बनाउने, मजाले यस्तो गरेर भुट्ने। मैले चाहिँ अचार बनाउन साथीहरू म सब सामान रेडी गरिसकेको छु। यहाँ छ अदुवा लसुन छ, धुलो खुर्सानी, खुर्सानीलाई हल्का रोस्ट बनाएर अनि हल्का दरदरा बनाएको। अनि मसला चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तेल यहाँ तताएर अघि नै चिसो बनाएर राखेको छु। अनि यहाँ छ नुन, यहाँ धुलो खुर्सानी, यहाँ छ अझै बेसार। अनि पछि यहाँ छ यो के अरे चाउमिन मार्ने खट्टु। यति सामान छ साथीहरू। अब म पहिला सुरु यो अदुवा लसुन राखिदिन्छु। अदुवा र लसुन छ, यो चाहिँ यताको अदुवा हो, यो चाहिँ लसुन हो। अनि चाहिँ यहाँ चाहिँ नुन राखिदिँदैछु साथीहरू, स्वाद अनुसार नुन राख्नु होला। नुन चाहिँ अब खट्टो हुन्छ कि, त्यसले गर्दाखेरि यसमा नुन चाहिँ राख्नुपर्छ। खट्टो हुँदै जाँदाखेरि नुन चाहिँ कम हुँदै जान्छ। त्यसपछि राख्ने यो रङको लागि मैले चाहिँ यहाँ अन्दाजले खनाउँदैछु। यो चाहिँ पिरो हुन्न साथीहरू, यो कलरको लागि मात्र हो। अनि चाहिँ बेसार, बेसार, पछि यो दरदरा बनाएको मेरो आधी पाउ हो, पिरै चाहिन्छ कि। अनि चाहिँ त्यो खारा यो भुटेर पिसेको खुर्सानीमा लास्टै खारो हुन्छ यार। मसला। यो चाहिँ मुलाको अचार त त्यसै खट्टो हुन्छ साथीहरू, त्यही पनि म छिटो गराउनको लागि यो थोरै भिनेगर राख्दैछु। यो हाल्यो भने अलिक छिटो खट्टो हुन्छ। खट्टो त यो मुलाको अचार छिटै खट्टो हुन्छ, त्यही पनि। अनि यो पनि राख्दैछु म। यो चाहिँ ऊ हो कि के अरे हिङ। यो चाहिँ मेरो यो 30 किलो मुला हो। यो यति गट्टाको यो सबै राखिदिन्छु। अब चाहिँ यो तताएर राखेको तेल खललललल पार्दैछु। ल, तेल यति त चाहिन्छ। यहाँ एउटा मात्रै भेटाएँ पन्जा, पन्जा लाएर मोल्दैछु। अब म यति सब हालेर मोल्दैछु। आज मोलेर राखेर भोलि बल्ल डिब्बामा हाल्छु म। त हातले पन्जा लाएर अब पिरो लाग्छ कि कति पिरो हो नि त। मोल्दैछु मजाले। यस्तै मोलेर राखेर भोलि बल्ल यसलाई डिब्बामा हाल्नु। रसिलो पसिलो टेस्टी टेस्टी अचार मुलाको देख्न सक्नुहुन्छ। म मोल्न जाँदैछु। अब भोलि कस्तो हुन्छ, अब आज यत्तिकै मोलेर राख्ने, यसलाई छोपेर, अनि भोलि चाहिँ यसलाई बल्ल चलाएर मजाले अनि डिब्बामा हाल्नु। अझ यसमा चाहिँ हरियो खुर्सानी चाहिँ म भोलि काटेर सुकाएर बल्ल भोलि हाल्दैछु। आज भ्याएन दिनभरि। सब उता राख्नु त। लास्ट आछि यार, टाउको दुख्यो यार। यो चाहिँ मुलाको अचार त त्यसै खट्टो हुन्छ साथीहरू, त्यही पनि म छिटो गराउनको लागि यो थोरै भिनेगर राख्दैछु। यो हाल्यो भने अलिक छिटो खट्टो हुन्छ। खट्टो त यो मुलाको अचार छिटै खट्टो हुन्छ, त्यही पनि। अनि यो पनि राख्दैछु म। यो सब उता राख्नु त। लास्ट आछि यार, टाउको दुख्यो यार।
गाइज, मैले चाहिँ खाएको देखिसक्नु हो तपाईँले होइन।
जुम गरेर जुम गरेर
यो अचार देखेर तपाईँलाई मुखमा पानी आउनेछ स्योर, मलाई थाहा छ। र मैले फेरि यहाँ मागेको छु खानालाई। के गर्नु साथीहरू, मिठो भएपछि यस्तै हो, मिठो चिजको यति खाइन्छ, नमिठो चिज हेर्दा नि हेरिन्न भने जस्तो। मलाई यो अचार त 3 दिन बासी त खाम जस्तो छ, के गर्नु?
के गर्नु, तरनीले दोकानमा लान्छ बेच्न।
एक डिब्बा चाहिँ दिनुहुन्छ कि निनीले?
एक डिब्बा त आश नगर, एक दुई चम्चा चाहिँ दिउँला,
होइन के एक पाउको
पैसा दिए दिउँला, फ्रीमा त दिनेवाला छैन।
कति हो? कति हो? हेर्नु न गाइज कस्तो छ कि देख्दै खाम खाम जस्तो छ।
यहाँ मलाई यही अचारले गर्दा यहाँ कति दिन भयो आज?
म फेरि खान्छु ल तपाईँलाई।
5 दिन 6 दिन भयो यो अचार बनाउनु लागेको मलाई।
खाएँ ल। यस्तो मिठो हो।
त्यो अस्तिको लैदियो नि एउटा डिब्बा त्यहाँ छ त,
आदिन त यो हातमा के छ साथीहरू, यस्तो मिठो बनाउने।
यस्ता यिनी बुटुरे हात के
ए यो हातमा के छ? मासुको अचार पनि उस्तै मिठो।
प्रशंसा गरेको हो कि साँच्चै मिठो भयो भन्न नि एकदम ग्यारेन्टीका साथ।
यता हेर्नु, कसम हो के कसम भयो।
जे चिज पनि आफूले खानाभन्दा अरूले खाएर राम्रो छ भनेको बल्ल।
गाइज हामीले चाहिँ यिनमा राख्ने हो है अचार, यिन डिब्बामा देख्न सक्नुहुन्छ। आधा किलो एक किलोको होइन न,
यो 1 किलो, यो आधा किलो
देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ आधा किलोको तिनवटा झिक्नु भयो होइन। अब यो अचार भर्ने हो।
भरेर दोकान लिएर जाने हो।
ल साथीहरू, निनीले चाहिँ अचार भर्न लाउनु है। सरी, लास्टै पिरो हो।
सानो डाडु ल्याउनु पर्यो भाइ विपना, यो त ठुलो भयो। कि त चम्चा दे,
निन्द्रा लागेको बेला खाने हो नि त, निन्द्रा त सात डाँडा पारिराख्छ।
चम्चा then, चम्चा then,
ल साथीहरू, यहाँ चाहिँ निनीले भर्दै हुनुहुन्छ। यो पछि अब मैले नि यो च्याप्टा पारामा जादु पारामा गाइज म चाहिँ यहाँ जोख्दैछु ल। नजोकिकन दिनुहुन्छ भन्नु होला, मैले जोखेर ठ्याक्कै आधा किलो 6 ग्राम बढी गरेर दिएको, देख्न सक्नुहुन्छ। 7 ग्राम रहेछ, 1 ग्राम घटाइछु।
अलिअलि त बढी गराउनु पऱ्यो नि त।
ल गाइज, यो चाहिँ मैले जोखेर आधा किलो बनाएँ। अब 1 किलोको पालो ल। 1 किलोभन्दा बढी छ क्या, म धेरै राखेको छु जस्तो लागिरहेछ साथीहरू। यस्तो 110 ग्राम धेरै राखेको छु। मेरो हात त साथीहरू यति धेरै छ, मेरो हात त यति धेरै छ, के गर्नु के गर्नु।
झोल ननिकाल, चौटा चौटा निकाल,
साथीहरू आज एउटा मैले नयाँ बिजनेस गर्दैछु है, देख्न सक्नुहुन्छ। नयाँ बिजनेस गर्दैछु मैले। देखिन् गाइस, मेरो बिजनेसलाई अगाडि बढाइदिनु होला। 30 ग्राम बढी हो, के गरौँ अझै निकालौँ। इस ल ठ्याक्कै भयो, 2 ग्राम, 2 ग्राम बढी हो कि।
यति बढी गर के हाल्न एक दुई पिस।
गाइस देख्न नि, ए राख्दैछु है, थप्दैछु, हेर्न सक्नुहुन्छ। ल
कम चाहिँ नहोस् बढी होस् बरु होइन कम।
ल साथीहरू, यो चाहिँ 1 किलो देख्न सक्नुहुन्छ। अब चाहिँ मैले चट्ट पारामा अब सबै जोखेर राख्न पर्ने हुन्छ। अझै अलिकति छ राख्नलाई डिब्बामा
अलिअलि यहाँ यति छ, यति छ, यहाँ यति राख्यौँ, यो जोखेको छैन। अनि यता चाहिँ यति भयो।
चट्ट पारामा साथीहरू। ल त निनीले चाहिँ अब भटाभट भर्नुहुन्छ होइन, मैले चाहिँ अब जोख्छु, तपाईँले लास्टसम्म हेरिदिनु होला साथीहरू,
स्किप नगरिकन मन परेमा लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू।
सब्सक्राइब पनि। ल
हस्
तपाईँले हँस भनेर भएन के
गर्नुहुन्छ नि साथीहरूले, गाइजहरूले।
गरिदिनु ल। भयो भयो।
अचार चाहिँ मेरो यति भयो साथीहरू। त्यहाँ चाहिँ अतिकन बच्यो, यति बच्यो। यहाँ चाहिँ 1 किलोको 4वटा डिब्बा भए, आधा किलोको चाहिँ 9वटा डिब्बा भएछ। यति चाहिँ दोकानमा लिएर जाने हो। त्यहाँ मेरो फलफुल छ बाटामा। अनि मेरो भिडियो कस्तो लाग्छ साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अचारको रेसिपीहरू हेर्नुहोला, हेरेर बनाएर खानुहोला। नजिक हुनुहुन्छ यति साथीहरू भने आएर मेरो दोकानमा आएर भिजिट गरेर पनि लान सक्नुहुन्छ। दोकान चाहिँ नि मैले भनिराखेको छु, लुम्बिनी रोड पेट्रोल पम्पको साइडमा अशोक किराना पसल। अनि त्यहाँ चाहिँ मेरो छोरो र बुढा बस्नुहुन्छ।
अनि फोन नम्बर पनि छ, त्यो नम्बर लिएर गएर नजिक नजिक हुनुहुन्छ भने आएर लिएर जान सक्नुहुन्छ। अलि टाढा हुनुहुन्छ भने, अलि धेरै मगाउनुहुन्छ भने मेरो छोराले लगिदिन्छ, यसो अर्डर गर्न पनि सक्नुहुन्छ। अनि यही हो साथीहरू, मेरो भिडियो कस्तो लाग्छ अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बाई बाई साथीहरू।